चाहिँ हाम्रो अब स्टुडेन्ट मिलन राई हैन, र यसपालिको पहिलो स्टुडेन्टै हो, मैले पहिलोचोटि नै पढ्न आएको। हाम्रो स्कुल ग्रुपमा पढ्नेहरू हाम्रो सुजन छन् हैन, प्रमोदहरू, यिनीहरू एउटै ग्रुपहरूमा थिए हैन। भने एउटा कुरो के भने पढेर मात्र पनि हुँदैन हैन, त्यो क्वेसनहरू कस्तो आउँछ, त्यो क्वेसनलाई कसरी सल्भ गर्ने हैन। र अर्को सबभन्दा ठुलो कुरो इक्जाम दिँदाखेरि अत्तालिनु चाहिँ हुँदैन हैन। अत्तालिएर बिग्रिने थुप्रो छ नि त। त्यही कारण मैले चाहिँ इक्जाम दिनु जानुभन्दा अगाडि एकदम माइन्ड फ्रेस बनाउने हैन, दिमागलाई त्यो पुरा त्यो एकदम त्यहाँ इक्जाम हलमा जानुभन्दा एक घन्टा अगाडिसम्म पढ्ने हो भन्ने होइन। इक्जाम दिनु जानु छ भने यहाँबाट काठमाडौँ हिँड्ने हो भने यहाँ अब यहीँदेखि नै यो किताबहरू यहीँ राखेर काठमाडौँ लाग्ने हो। यो दिमाग एकदम खाली हुनुपर्छ, माइन्ड यो दिमाग फ्रेस हुनुपर्छ हैन। अनि जस्तै इक्जाम हलमा छिरेर इक्जाम दिनु बस्दाखेरि अब त तिमीहरू यतिसम्म एक्सपिरियन्स भइसक्यो कि अब तिमीहरूले त्यो 20वटा क्वेसन 12-15 मिनटमा सक्छ हो कि न? त्यसै कारण चाहिँ 2-3 मिनट चाहिँ क्वेसन सर हेर्न सकिन्छ चलाएर क्या, कस्तो क्वेसन आएको छ हैन। अनि त्यसपछि चाहिँ आफूलाई त्यो गर्ने उत्सुकता जाग्छ क्या। किनभने अब सबैको क्वेसन्स त अब मिलनलाई अगाडिबाट पाइचाट आएको थियो भने कसैकोमा चित्र आएको हुन्छ, कसैकोमा प्रश्न हुन्छ हैन। त्यस कारण चाहिँ त्यो सुरुमा ला मलाई त साह्रै के भन्छ प्यासेजै प्यासेज आएछ भन्ने नर्भस हुन्छ, तर त्यो के भन्छ सर्च गरेर अगाडि यसो सारेर हेर्ने क्वेसनहरू कस्तो आएको छ भनेर, अनि 2-3 मिनट लाग्छ। अनि त्यसपछि चाहिँ सुरु गर्ने हो गर्नलाई। त्यस्तो के भने सजिलो आफूलाई आउँदैन देखेपछि त हौसला लाग्छ नि त, ए यहाँ रहेछ यो कुरो भनेर। अनि त्यसपछि चाहिँ अनि गर्न सुरु गर्ने हो हैन। अब पहिला के भन्छ तिमीले के भन्छ जहाँबाट सुरु गरे पनि हुन्छ गर्नको लागि, जुनै क्वेसनबाट सुरु गरे पनि भयो हैन, भने त्यसरी गर्ने हो। र अर्को कुरो के भने पढेर मात्रै हुँदैन, दिनरात पढ्छु सर मलाई आउँदैन भन्नुहुन्छ नि, त्यो के भन्छ घोटेर पढेर पनि हुँदैन, सल्भ गर्ने तरिका चाहिँ जान्नुपर्छ हैन। त्यो तरिका भनेको चाहिँ यो हैन भने के भन्छ र इक्जाम हलमा छिरिसकेपछि नि एकदम मनलाई चाहिँ के भन्छ खुल्ला राख्नुपर्छ। दिमाग तनाव अब कस्तो आउँछ के आउँछ ला अब मलाई भएको आउँछ कि आउँदैन भन्ने त त्यो त्यसै पनि डर लागेको लागेको गरेर सबै क्वेसन हेर्दा डरै लाग्छ क्या हैन। त्यस कारण चाहिँ माइन्ड यहाँ मैले भनेको छु, यहाँबाट काठमाडौँ जाँदा त्यो बुक सुक केही बोक्ने खालि प्रवेशपत्र, पासपोर्ट र भएछ भने एउटा नागरिकता, त्यो चाहिँ कुन झोला लाने हो त्यो झोलामा राखिराख्नु, यहाँ बिर्सेर गएर यहाँबाट मगाउनेहरू पनि छन् हैन। त्यस कारण त्यो चाहिँ एकदम अमूल्य। पैसा त के भन्छ फोन पे गरेर यहाँबाट सेन्ड गरेर मगाउँदाखेरि हुन्छ, त्यो भएन भने त के भन्छ बायोमेट्रिक पनि हुँदैन, इक्जाम दिन पनि जान पाइएन हैन। त्यस कारण त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हैन त। अब र फेरि एकपल्ट मिलनलाई हैन यस्तै सबैजनाको नतिजा आओस्, यसरी मैले सुन्न पाऊँ हैन। चाहिँ त्यसो भएपछि के भन्छ भने आफ्नो एउटा इमेज पनि बन्छ, मेरो पनि उसलाई पढाएको भन्दा मलाई पनि गर्व हुन्छ, हाम्रो बिहारको नाम आउँछ हैन। भने भोलि सबभन्दा ठुलो कुरो भोलि तिम्रो ठाउँबाट कमसेकम एकजना त पढ्नु आउँछ नि त, मेरोमा आउँदैन त, आउँछ नि त मेरोमा एकजना। अब मिलनकोबाट एकजना त दाइ तपाईँ कहाँ पढ्नु भएको, म फलाना ठाउँमा पढेको भनेर त उसले सिफारिस त गर्छ नि त हैन। त्यो पनि हामीलाई फाइदा त हो। तर एउटा गर्व के गर्छौँ भने हामीले एउटा गर्न सक्यौँ। अब आउने क्रममा तिमीहरू छौ, प्रवीणहरू छन् हैन, अब ऊ छ, प्रमोदहरू छन्, दीपक, सुजन हैन, करिनाहरू छ, प्रेरणाहरू, प्रेरणाको अलिकति छुटेको छ, उसलाई अलिकति अहिले अब एकदम गाह्रो पर्छ हैन। नन्दु छ, उसको पनि राम्रो, मलाई अस्ति उसले गरेको हेरेर एकदमै राम्रो लाग्यो। अब यही कन्टिन्यू चाहिँ राख्नुपर्छ हैन। 38 चाहिँ एभरेज 38 चाहिँ मिल्नु पर्यो, कट लाइन 38 है। मैले भनेको ठ्याक्क ठ्याक्क मिलेको छ। मैले म्यामको नन्द हाम्रो देवकी म्यामलाई, देवकी बहिनीलाई के भनेको थियो भने सर मेरो 37 मात्रै मिलेको छ भने ढुक्क भएर बस्छ, पास हुन्छ, 37 नै कट लाइन हुन्छ भने चाहिँ 37 नै भयो हैन। मैले चारपल्ट भनिसकेँ, मैले चारपल्ट त्यति नै भएको छ। त्यहाँदेखि यसपालिको कटलाइन 38 कटलाइन हो, त्यो चाहिँ 38 चाहिँ मिलाएर आऊ, ढुक्क भएर घर गयो हुन्छ। तर मैले फोन गर्दा चाहिँ उठाउँदैन है, हुन्छ भने ल एकपल्ट फेरि मिलन, ल 1 सेकेन्ड है, बधाई छ होइन। तिम्रो अब मेडिकल भनेको राम्रो हो होइन, सबै कुरो राम्रो भएर जान्छ र प्रोसिड होस् होइन। अर्को भन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ नि यहाँबाट हामी जति सोचेर जान्छौँ नि त त्योभन्दा चाहिँ सजिलो हुन्छ।
सेन्टरमा गरेको भन्दा।
तिमीहरूले अघि मैले भनेँ नि त होइन, अब मैले तिमीहरूलाई होइन, अब किनभने मलाई पनि अनुभव थाहा हुन्छ नि त, मैले यति चाहिँ यिनीहरूलाई गराइसकेँ, अब चाहिँ कुनै पनि क्वेसनहरू आउँदाखेरि यिनीहरूले सजिलै फेस गर्न सक्छ भनेर चाहिँ मलाई अनुभव हुन्छ नि त। त्यसै त म कति मिल्यो के गर्यो भन्ने सोचिरहेको छु।
होइन।
अहिले पनि हाम्रो दावेदारहरू यहाँ पनि छ होइन, अरूले पनि अलिकति आफूलाई यो समयलाई चाहिँ अब फेरि एक्जाम दिइसक्यो त्यो समय फेरि भोलिको लागि फेरि 1-1.5 वर्ष पर्खिनु पऱ्यो नि त।
होइन, अब यसपछिको सबभन्दा नजिक इक्जाम होइन, मैले भनेको चाहिँ फलो गर्नुहोस् है।
कसको एक्जाम कति गते?
सोमबार सर, यो सोमबारसम्म दिएर जान्छ होइन,
कति गते एक्जाम?
ग्रामरले चाहिँ हल्का
यो अब रिजल्टको एक्जाम डेट चाहिँ हेर्नु फेरि सेभमा हालिदिनु पऱ्यो नि त, जे हेर्नु अनुभव चाहिँ अरू के होइन, अनुभव चाहिँ यस्तो एक्जाम आएको थियो भनेर अनुभव छ सेभ गर्ने त्यो क्वेसन यस्तो आएको थियो, त्यसले गर्दा चाहिँ अरू केही पनि होइन।
यो सोमबारसम्म दिन्छ उसले होइन।
अब अरू जो विद्यार्थी आउँछ उसलाई चाहिँ एउटा सपोर्ट हुन सन्देश हुँदो रहेछ भने त त्यो भएर एक्जाममा त्यति धेरै त्यो चाहिँ डराउनु चाहिँ पर्दैन क्या, हुन्छ नि त्यो झन् त्यो डरायो भने झन् काम बिग्रिन्छ क्या।
ल।
त्यो डराउनु आफूले जति आएको छ आफूले सेल्फ बिलिभ गरेर चाहिँ बिस्तारै मजाले गर्दै जाने भइहाल्छ क्या। पछि त्यो गर्दै दुई चारवटा बिग्रिन्छ नि, त्यो बिग्रेपछि ढुक्रुक ढुक्रुक भएपछि झन् अरू बिगार्दै जाने हो क्या है।
लिसनिङ चाहिँ गर्छु नि होइन।
ल।